हेलो एन्ड नमस्कार। आज मलाई युट्युब मार्फत हेरिरहनुभएका आदरणीय सम्पूर्ण श्रोताबिनहरूमा म होमलाल श्रेष्ठ। आजको बसाई यहाँहरूलाई सदा झैँ अत्यन्तै रमाइलो र अत्यन्तै मोहित पार्नेछ भन्ने मेरो पूर्ण विश्वासको साथ मैले भनेका बोलीहरूले यहाँहरूलाई पक्कै पनि केही थप ऊर्जा प्रदान गर्ने विश्वासको साथ आजको विषयवस्तु यहाँहरूमाझ पस्किने जमर्को गर्दछु। भनिन्छ नि, हाम्रो शिर उही माथि निहुरिन्छ जो व्यक्तिको वचनले हाम्रो शिर अटोमेटिक निहुराइदिन्छ। हो साथी हो, हामीलाई जीवन यात्रा गर्ने क्रममा कति ठाउँमा हामी लड्यौँ होला, कति ठाउँमा हामी चिप्ल्यौँ होला, कति ठाउँमा हामीले हन्डर ठोक्कर खानु पर्यो होला, कति ठाउँमा हामीले असफलता बिहोर्नु पर्यो होला, कति ठाउँमा हामीले भनेको जस्तो नभएर टेन्सन चिन्तित भएर बस्नु पर्यो होला। हो कि होइन साथीहरू, ल भन्नुहोस् त। हो, तर यात्रा गर्ने क्रममा सफलताको त्यो जङ्घार, त्यो पुल क्रस गर्ने क्रममा पक्कै पनि त्यो पुल क्रस गर्ने जुन पुल क्रस गर्ने पुलको यात्रा, हामी जुन पुल क्रस गर्छौँ, जुन त्यो चिजलाई पुल भन्छौँ नि, हो जीवनको यात्रा गर्ने क्रममा त्यो पुल भनेर कोही न कोही व्यक्ति हजुरहरूमा पक्कै पनि आएको हुनुपर्छ, जसको बोली वचन सुनेर यहाँहरूमा परिवर्तनको छनक देखियोस्, यहाँहरूको मन मस्तिष्क स्तब्ध बनाइदियोस्, हिजो गरेको विगत गरेका गल्तीहरूलाई सम्झिँदै विगतका गल्तीहरूलाई भुल्दै अघि बढ्ने जोस जागर प्रदान गरोस्। त्यस्ता व्यक्ति हजुरहरूको लाइफमा पक्कै पनि हुन सक्छ। यहाँहरूले त्यस्ता व्यक्तिहरूलाई निहाल्नुपर्छ। पक्कै पनि यहाँहरूले त्यस्ता व्यक्तिको सम्झना गर्दा मन मस्तिष्क आनन्दले प्रफुल्लित हुन्छ कि हुँदैन ल भन्नुहोस्? हुन्छ, यो स्वाभाविक हो। जसको बोलीले हामीमा केही परिवर्तनको छनक ल्याएको होस्, हामीमा केही गर्ने जोस जागरका साथ उहाँहरूको बोलीले प्रभाव पारेको होस्। त्यस्तै साथीहरू, हाम्रो जीवनमा त्यस्ता व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण स्थान रहन्छ भन्दै यहाँहरूले यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, यहाँहरूमा पूर्ण धेरै धेरै धन्यवाद व्यक्त गर्दैछु। आगामी दिनमा नि यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल @homlal991 भन्ने छ, यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन नबिर्सिनुहोला। नमस्कार, छुटौँ है त।